दामी रहेछ त है घिउ त। पानी हाल्यो कि आलु चाहिँ हेर। ल है, हिजो चाहिँ बेलुका हल्का पानीहरू चाहिँ बाटोतिर चाहिँ अलिक उयो भएछ, बाख्रा पनि कराएछ, पाठा खोजेको होला, पाठा छोडिदिनु पर्छ अब चाहिँ। ल अब चाहिँ गाईलाई दाना गोबरहरू पनि सबै सोर्दै झिक्राहरू पनि निकाल्दै है, अनि दाना दिनु मात्र रहेको छ। अब चाहिँ दाना दिन्छु गाईलाई पहिला हो। गाईलाई चाहिँ दाना फिटेर दिनुपर्छ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है। अनि घरको गाईको गोठको चाहिँ धन्दा सबै सकिसकेको छु, अनि बाख्रालाई दाना दिनु मात्रै रहेको छ है कामहरू चाहिँ। र आज पनि मौसम चाहिँ पुरै धुम्म लागेर है, पानी चाहिँ आउनु सकेको छैन। बेलुका अलिअलि हल्का आउनु चाहिँ आयो, तर बेसी चाहिँ आएन है, तर गरेर एकछिन चाहिँ आयो। त्यस्तै छ मौसम चाहिँ अहिले चाहिँ है। र अब दिनभरिको भ्लगिङमा के हुनेछ हेर्दै जाउँ। यहाँ चाहिँ मकै उखाल्नुको लागि आएछ फेरि भ्याकुरा कोकले चरा छ, बिहानै आउँछ नि त आउनु पनि। यता त्यो मकै पनि पलाउँदैछ, यो पलाएको मकै चाहिँ सबै थुतिदिन्छ भ्याकुराहरूले चाहिँ। भ्याकुरा भन्दा पनि अझै बेसी त कोकले। त्यहाँ पर चाहिँ मटरलाई सिटा लाउने होला भयो, सिटा लगाइदिनु पर्ने छु पर चाहिँ। यहाँ चाहिँ राम्रो आएको छ मटर पनि। मकै चाहिँ भर्खर त्यतिको हुँदैछ हाम्रो। आलु चाहिँ योपालि छैन है, हाम्रो चाहिँ खतमै भयो योपालि। यो अलिअलि भएको पनि दुम्सीले खान्छ, खनिदिनु पर्ने, भ्याएको पनि छैन। मटर बारी त यहाँबाट मजाको देख्दो रहेछ हौ, यता पनि मजाको लाग्छ है। यहाँ पनि हुँदैछ मटर त, चराले खाइदिएन भने त अलिअलि टिपाइ हुन्छ मटर चाहिँ है। चराले खाइदियो भने चाहिँ फेरि सकियो, त्यहाँदेखि चाहिँ फेरि चरादेखि चाहिँ जोगाउनुपर्छ पुरा। कति रहेछ?
1 किलो।
ल 1 किलो घिउ हिजो पनि खारेको होइन, हिजो कति खाएको अरे? 1.5 किलो, आज फेरि 1 किलो,
म यहाँ राखिदिनु त, फालिदिनु।
जम्मा 2.5 किलो घिउ। कसलाई गिफ्ट दिनु आँट्यो तिमीले? कसलाई गिफ्ट दिनु आँट्यो?
छ नि अब स्पेसल मेरो।
रन्जुको गिफ्ट अरे यो चाहिँ अब एकदम अहिले भन्दैन अरे, पछि मात्रै, कसैले अरे है रन्जु,
कोसेली हौ, के कहाँ लानुलाई हो त्यो चाहिँ भन्दैन अहिले है।
अहिले भन्दैन अरे कहाँ लानुको लागि चाहिँ कसैले।
2.5 किलो भइगयो।
दामी रहेछ त है घिउ त, मजाको रहेछ घिउ चाहिँ। ल नेपाल चाहिँ हाम्रोमा घिउ छैन नि त, हाम्रो चाहिँ गाई दुहुना छैन र घिउ छैन, त्यसले गर्दा चाहिँ किनेर ल्याएको यो चाहिँ दामी रहेछ। किन बदमास गरेको तिमीहरू? भाइको स्कुल कति बजी लाग्छ?
छिटो बाबा मैले झुन्डाइदिन्छु त्यो।
भोलि लाग्दैन, भोलि छुट्टी होलीको।
घिउ माथि राखिदिनु न।
फेरि घिउ कहाँ चलाउनु? यहाँ अलग्ग राख्नु, यो खार्नुपर्छ, खार्नुपर्छ। यहाँ चाहिँ घिउ खाँदैछ हाम्रो रन्जुले, खारेर पनि घिउ चाहिँ भाँडामा खन्नुहुँदैछ।
अट्दैन रहेछ बट्टामा,
दुई बट्टा ठिकै हुन्छ, बेसी हुन्छ।
दुई बट्टा त भइसक्यो त।
दुई बट्टा हाल्यौ?
अलिकति हाल्यो भने भऱ्यो अस्ति।
दुई बट्टा, तिन बट्टा पो झार्ला जस्तो त है। आज निकै पत्ताहरू पनि झर्न थालेछ रुखको, अब चाहिँ पौलिने रहेछ चिलाउनेहरू पनि। ल घाँस लिएर आउनु पर्छ, बिहानको घाँस पनि काट्नु पाएको छैन आज त, घरमै आज के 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 गर्दा गर्दा ढिलो भइगयो। अब चाहिँ घाँस लिएर आउने गाई बाख्रालाई पहिला चाहिँ है। ऊ चरा पुरा उयो खाने चरा आयो त्यहाँनिर, मकै खाने चरा। आम्मामा, आमा। ल घाँस पनि लिएर गएको, आज दिन पनि के भएको, पुरै धुम्म लागिरहेछ। यो दिन पनि कहिले पनि नउब्रेला जस्तो भइरहेछ है। ल अब चाहिँ घाम लाग्दैछ हल्का हल्का आकाशतिर, अलिअलि घाम देखा पर्दैछ। म चाहिँ तल ओखली लिनु गएको, घरमा ओखली चाहिँ छैन, ओख्ली ल्याएर चाहिँ के अरे उयो कुच्याएर चाहिँ गुन्द्रुक कुच्याएर चाहिँ हामी ओख्लीमा कुच्याएर लाउँछ नि त। साग कुच्याएर चाहिँ गुन्द्रुक लाउने नि त। घाम लाग्दाखेरि चाहिँ अलिक गरम गरम हुन्छ है, तातो तातो हुन्छ, गरम मतलब तातो हुन्छ। फेरि पानी पर्दा चाहिँ फेरि जाडो सुरु भइहाल्छ। यहाँ पनि मटर त राम्रो छ। म खै तैँले बोलाएर आएको, बोलाएको होइन तैँले मलाई? के ल्याइदिएको छु भनेको होइन अन्त? मिठाई ल्याइदिएको छु भने होइन? खै घरको मान्छेहरू कता? के गर्नु यो? कस्तो मजाले फुल फुलेछ है। ल कसले रोपेको? अनुहार हेरौँ त, मुस्किलै छ है। अनुहार हेर्दा त रोप्ला जस्तै छ। पक्का हो? यहाँ उसले रोपेको अरे फुल चाहिँ। हामी किन गरेको? खाना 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 हल्ला गर्नु हुँदैन। को रहेछ?
हेलो भन्नु, हेलो भनिदेऊ, नमस्ते नमस्ते भन्नु।
के अरे
कोही बेला काट्दैन नि।
घिउ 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 घिउ।
के खाने? घिउ खाने?
ल
दाल, मिक्स
म खाँदिनँ।
यो हिजो यो सिमी, घिउ सिमी र
दाल, राजमा र के अरे घिउ सिमी र
अनि मर उयो यो छ,
खै मलाई
अरू घिउ,
यो मलाई
अरू घिउ छ।
आज चाहिँ मिक्स दाल चाहिँ
एक प्याकेट हो मेरो।
भात साट्दैछ नि।
म खाँदिनँ।
हल्ला नगरी खाने खाना, हल्ला गर्नु खानु हुँदैन।
ओ उसलाई राजमाको
लु अब चाहिँ हामी चाहिँ यहाँनिर के गर्ने भन्दाखेरि चाहिँ गुन्द्रुक कुच्याएर चाहिँ गुन्द्रुक लाउनुपर्छ। अब पानी पनि तातिसकेको छ है, ओख्लीमा कुच्याउँदै लाउनु पर्ने नि त, बेसी नै नकुच्याउ दराक जरुक हुन्छ नि।
यो त अलिक तातो हुनुपर्छ नि।
ज्यादै तातो त छैन यसो, त्यही कारण मैले
अब चाहिँ एकैचोटि कुटिसकेर मात्रै पानी मिलाउनु।
आँखा पोल्यो।
ल हामी चाहिँ यसरी लगाउँछ गुन्द्रुक है। अरू जग्गा चाहिँ काटेर पनि लगाउनु हुँदो रहेछ। अमिलो होस् है चुवाट। यस्तो पानी पस्यो भने चाहिँ कुहिन्छ नि त है।
गुन्द्रुक राम्रो भयो भने त ठिकै छ, अमिलो भयो भने त।
आमामा धुवा भयो मलाई, मेरो त बलै पुग्दैन नि हौ साथीहरू है।
मजाले कुच्याउनुपर्छ
मुलुतीको बल के पुग्थ्यो अन्त,
पुग्छ।
मुटु हल्लिहाल्छ एकछिन कुट्दै। रितिका
एकैचोटि चाहिँ पानी हाल्यो कि त्यहाँदेखि कुच्याउनुपर्छ।
यो त कुटिएन पनि रहेछ, घाइले हालिदिएर
अरू त डाँक्ला कुटाउनुपर्छ मेन चाहिँ।
डाँक्लो
ल यो लास्ट हो।
एक बाल्टी भुँडी भयो है।
लु
ठङ ठङ।
ल केले बान्ने
बाँध्ने उयो रीतिको उयो त्यो सिलिन्डरको भुइँमा छ अहिले त बाँध्नु। आफ्नो सिसाले ठ्याप्पै बाँध्नु पर्थ्यो नि, त्यतिकै पर्दैन होस् बाँध्ने हो, त्यसरी बाँध्नुहोस्। लु अब यो
त?
आउँछ,
हस्
सिधा राख्नु पर्थ्यो नि त।
मिलाउनु
के को सिलिन्डरको त रहेछ भने यसरी जस्तो तिमी यहाँ त्यहाँ
कति हुन्छ थाहा हुँदैन, बिचमा खानुपर्छ।
काँटा दिउँ,
काँटा म ल्याउँछु नि होइन न, बिचमा हाल्छौँ नि यहाँ होइन।
गहिरो खन्नु
हुन्छ यतिमा
अलिक गहिरो हानौँ न।
हाल्नु भयो। ए माथि भन्यो है,
हुन्छ, यसलाई यता पुर्नुपर्छ।
हुन्छ
हुन्छ। आज कति तारिक हो? 13 तारिक है।
निकाल्नु नि फेरि पछि अप्ठ्यारो हुन्छ है।
पुग्दैन नि ल है, हाम्रो गार्धन हाल्यौँ। अब गार्धन चाहिँ यसरी लुकाउनुपर्छ नि त। गुन्द्रुकको बोरामाथि हुने तरिका दामी रहेछ। आज त दिन त के हो है, धुम्म भएर
ल भाइ त मुस्ली बोकेर
ल।
ल हिँड हिँड, मुस्ली बोक्नु सकाएको अरे यसले चाहिँ। म चाहिँ ओखली लगिदिएको कुच्याएर पनि गुन्द्रुक हालेर पनि। ए बेलुकाखेरि यस्तो भइरहेछ मौसम चाहिँ, पुरै पानी पर्ला जस्तो खालको मौसम भइरहेछ है पुरा। ल अब भने चाहिँ बेलुका पनि भइसक्नु आँटिसकेको छ है। आज चाहिँ काम पनि भएन घरमा, गुन्द्रुकहरू लाउनु त्यस्तै हो काम पनि आज चाहिँ। जाडो पनि एकदमै जाडो थियो नि त दिनभरि, आज चाहिँ एकदमै जाडोले त्यस्तै भइरहेछ। र बेलुकाखेरि चाहिँ हावा पनि आइरहेको छ है, पानी पर्ला जस्तो पनि भइरहेको छ मौसम चाहिँ। पानी पनि आउनु सक्दैन है, मजाले पानी आइदियो भने चाहिँ चैत पनि लाग्न आँटिसकेको छ। अब भोलि चैत, अब होली पनि भोलि है। होलीको पनि सबैहरूलाई शुभकामना दिन चाहन्छु। अब भोलि पनि भोलि र पर्सि होली पनि आइगएछ है। र अब मजाले पानी आइदियो भने चाहिँ राम्रो हुन्थ्यो, हुनु चाहिँ पानी चाहिँ आउनु सकेको छैन, त्यस्तै छ मौसम चाहिँ अहिले चाहिँ। खै कहाँ छ
छैन।
होइन
ए के कुच्याएको?
चाहिँ आलु औ यहाँ रहेछ आलु।
बनाइन त यसरी गुन्द्रुक लगायो।
आलु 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 आलु
यहाँ हेर्नु कत्रो कत्रो।
यहाँ आऊ न, यहाँ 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 हेर न आलु आलु
ल ल ल, भरे आयो भने कल गर न।
आलु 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 ए
पैसा है,
आलु चाहिँ हेर मजाले फलेछ होइन।
एउटा झ्याङमा है।
मैले दाना पनि मिसाएको छैन हौ आज त।
ल हेर्नुहोस् है, एउटा झ्याङमा आलु फलेको।
पुग्छ त्यसले?
अब छैन त जाउँ, पुग्छ पुग्छ पुर्छ
पुग्छ पुग्छ हौ त्यसले, पुरिदिइराख्नु यसलाई फेरि।
है। आएको छैन अलिअलि भएको पनि।
ए अहिले त आएको छैन।
जाउँ।
छु चिसो। लु बेलुकाखेरि चाहिँ अब हावा पनि चल्दैछ है। अनि मेरो चाहिँ बेलुकाको धन्दा अब गाईहरूको त्यस्तै हुन्छ। र आजको भिडियो पनि यतिमै समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।